महिला रक्तदाताको संख्या न्यून रहेको छ। रक्तदान गर्दा कमजोर भइन्छ भन्ने मानसिकताले पुरुषको तुलनामा महिला रक्तदाताको संख्यामा सुधार हुन नसकेको हो। रक्त सञ्चार सेवा केन्द्रले आर्थिक वर्ष 2075-76मा 55,953 युनिट रगत सङ्कलन गरेकोमा 46,405 युनिट पुरुषको र 9,548 युनिट महिलाको थियो। सङ्कलित कुल रगत मध्ये महिलाको रगत 17.7% हो। केन्द्रकी प्रमुख डाक्टर मनिता राज कर्णिकार रक्तदाताबारे महिलाको बुझाइमा सुधार हुँदै गएको बताउनुहुन्छ। सचेतनाका कार्यक्रम थप विस्तार गर्नुपर्ने उहाँको सुझाव छ। देशभर सङ्कलन गरेको रगत र रक्ततत्त्वमध्ये महिला रक्तदाताको संख्या 16% पुगेको छ। नेपालभर 2,71,922 युनिट रगत सङ्कलन गरी 3,45,151 रक्ततत्व वितरण भएको थियो। नेपाल रेड क्रस सोसाइटीद्वारा सञ्चालित केन्द्र हाल 73 जिल्लामा 108 स्थानमा छ। सङ्कलित रगतमा HIV, hepatitis B, hepatitis C र सिफलिस जीवाणु भेटिने क्रम घट्दो रहेको केन्द्रले जनाएको छ। गत वर्ष सङ्कलित रगतमध्ये HIV 113, hepatitis B 700, hepatitis C 424 र सिफलिस 1220 जीवाणु भेटिएको थियो। विक्रम सम्वत 2023 साउन 12 गतेदेखि केन्द्र सञ्चालनमा आएको हो। पहिलो वर्ष 157 युनिट रगत सङ्कलन भएको थियो। सुरुमा पेशेवर व्यक्तिबाट रगत सङ्कलन गरी वितरण हुने गरेको थियो। विक्रम सम्वत 2039देखि रगत किनबेच अन्त्य गरी स्वयंसेवी रक्तदाताबाट रगत सङ्कलन कार्य हुँदै आएको छ। गोर्खा भूकम्पले प्रदर्शनी मार्ग स्थित केन्द्रको भवन पूर्ण क्षति भएपछि सोही स्थानमा अत्याधुनिक भवन निर्माण कार्य जारी रहेको छ। हाल बालकुमारी स्थित आकस्मिक रक्त सञ्चार भवन र नेपाल रेडक्रसको केन्द्रीय कार्यालय ताहाचलबाट सेवा प्रदान भइरहेको छ। रगतको बढ्दो मागलाई ध्यानमा दिई ठूलो अस्पताल, मेडिकल कलेज तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफ्नै रक्त सञ्चार सेवा सञ्चालनमा ल्याएका छन्। क्यान्सर, आकस्मिक दुर्घटना, प्रसुति तथा हिमोफिलियाका रोगीका लागि बढी रगत र रक्त तत्त्वको आवश्यक पर्ने चिकित्सकहरू बताउँछन्।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।